जय गोर्खा। यो भिडियो चाहिँ मैले आज यो हाम्रो बङ्गालको ममता सरकार टिएमसी सरकारलाई बनाएको। तपाईँहरू कतिजना हाम्रो ग्रुपमा टिएमसीको सपोर्टरहरू हुनुहुन्छ भने अन्यथा नलिनुहोस्, किनभने योपालिको भोटमा चाहिँ हामीले एकदम ममता सरकारलाई हामीले एकदमै सबक सिकाउनुपर्छ। जति पनि हाम्रो इएफआरको एक्स सर्भिसम्यानहरू छ सबैले योपालि चाहिँ मोदीलाई भोट दिनुहोस्, किनभने योपालि बङ्गालमा मोदी आउँदैछ। त्यसले गर्दाखेरि मोदीले केही न केही एफआरको लागि सोच्छ होला जस्तो लाग्छ मलाई, गोर्खाको लागि। र तपाईँहरूले सोच्नुपर्छ योपालि चाहिँ एकदम बङ्गालमा चाहिँ हामीलाई मोदीलाई ल्याउनै पर्छ। जति पनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा एक्स सर्भिसम्यान एफआरहरू छ सबैले नै ख्याल गर्नुहोस् कि योपालिको भोट चाहिँ एकदमै बिजेपीलाई तपाईँले हाल्नुहोस् कमलको छापमा। त्यसले गर्दाखेरि तपाईँहरूलाई म सानो सन्देश दिन आएको, किनभने ममता सरकारले त नि हाम्रो गोर्खालाई चाहिँ हेर्नु माग्दैन है, किनभने यहाँ गोर्खा जातलाई हेर्ने भए यहाँ कतिवटा कुरो दार्जिलिङमै गर्थ्यो। दार्जिलिङमै हेर्नुहोस्, हस्पिटलमा एउटा हाम्रो अहिले हस्पिटलमा जति पनि अहिले यो नर्स ट्रेनिङ हुन्छ सब तलबाट लिएर आउँछ, हाम्रो दार्जिलिङको एउटा पनि पाउँदैन। जति पनि डिपार्टमेन्ट छ अहिले बङ्गालीहरू तलैबाट हाल्दैछ ममताले। भएन अब अहिले हाम्रो एफआर हटलाइन तिनवटामा जोड्यो भने एउटा पनि छैन। पहिला 824 जनाको स्ट्यान्ड हो, तर अहिले एउटा बटलाइनमा 200 जना पनि छैन। अहिले त्यो बटलाइनको स्विपर कहाँ गयो, धोबी कहाँ गयो, हजम कहाँ गयो, सब यिनीहरू पनि हटाइसक्यो। त्यसले गर्दाखेरि अब तिनवटा बटलाइनलाई अहिले दुईवटा बनाउने एउटा बनाउने कुरा सुन्दैछु, यो कुरा पनि ठिक होइन। त्यसले गर्दा योपालि चाहिँ यो ममता दिदीलाई चाहिँ बङ्गालबाट हामीले जरैबाट उखालेर फ्याँक्नै पर्छ, किनभने यही बस्यो भने अझ 4 साल 5 साल बस्यो भने चाहिँ एफआर चाहिँ सक्छ है साथी हो। तपाईँलाई मैले जनाएको हो, किनभने म चाहिँ पहिलादेखि नै सोचेर बस्दैछु, बुझेर बस्दैछु। तर तपाईँहरूले यहाँ कतिजनाले सोच्नुहुन्छ होला कि कतिजना एफआरमा टिएमसीकोहरू पनि होला, टिएमसीको सपोर्टरहरू पनि होला, तपाईँहरूले पनि बुझ्नुहोस् है यो कुरा चाहिँ, ल मन नदुखाउनुहोस्, बुझ्नुहोस्। र त्यसले गर्दाखेरि म आज आएको, योपालि चाहिँ जति पनि हाम्रो एक्स एफआरहरू छ, साथै जति पनि दार्जिलिङमा हाम्रो भूतपूर्व सैनिक छ, सबैले हाम्रो एक ताल चाहिँ बिजेपी सरकार, मोदी सरकारलाई, मोदी सरकार चाहना हो, हेरौँ बङ्गालमा लिएर के हुने हो कसो हुने हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म बिन्ती गर्छु, योपालिको भोट चाहिँ एकदम चुपचाप कमल छाप है। तपाईँहरूलाई एकदम मेरोबाट सानो सुझाउ, सानो तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु। यति भन्दै मेरो सानो सुझाउ शब्द यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।